हेलो नमस्कार फेब्रुअरी टाँसी दिल्ली हजुरहरूलाई म यहाँ सोरेङ बस्तीमा आएको छु। यहाँ म तपाईँहरूलाई यहाँ जुन यो खसी छ यहाँ दाजुले पुरा मिहिनेत गर्छ, हजुरलाई देखाउने छु। अन्त तपाईँलाई एग्रिकल्चर सम्बन्धी तपाईँलाई खोर्सानी बोट पनि देखाउने छु। आउनुहोस्, हजुरलाई शेर्पा भ्लगमा के कस्तो लाग्छ, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् यहाँ खसी हजुरहरू, मैले फर्स्ट टाइमै देखेँ यो सोरेङ बस्तीमा खसी पनि यो इजरायली खसी भन्दो रहेछ। कराएको हेर्नुहोस्, हामीले गाई गोरु पाल्छ, गोरुलाई जिताउने खसी रहेछ। हेर्नुहोस् हेर्नुहोस् इजरायली खसी रहेछ। हेर्नुहोस् इजरायली होला खसी चाहिँ, खै म त चिन्दिनँ। अब यो खसी चाहिँ यत्रो रहेछ। हेर्नुहोस् यो अर्को पनि हेर्नुहोस्, सिङ हेर्नुहोस् यी,
भित्रै गोरु जस्तो रहेछ।
आमा फर्स्ट टाइमै देखेँ। कान हेर्नुहोस्, यताको त आँखा पनि देख्दैन, छेलेको रहेछ। हेर्नुहोस् यो चाहिँ नेपालबाटै भनेको सुनेको थिएँ मैले चाहिँ, नेपालबाटै ल्याएको भनेर भन्नु हुन्थ्यो। हेर्नुहोस् हेर्नुहोस् पाठीहरू पनि बेच्छ पनि भनेको सुनेको थिएँ, बादमा म हजुरहरूलाई देखाउने छु। दाना पनि मजाको दिँदो रहेछ। ए हेर्नुहोस् मजाको सफा गरेर स्याहारसुसार गरेर राखेको रहेछ। हेर्नुहोस् यो सब यो हाइब्रिड खसी रहेछ। कानहरू हेर्नुहोस्, बाख्रा माउ पनि रहेछ यो हाइब्रिड बाख्रा। हेर्नुहोस् ए हेर्नुहोस् यहाँ पनि विकास पनि रहेछ। यो कलर कलरको रहेछ, त्यही उयसकै उयो रहेछ। बिट चाहिँ त्यही उयसको हो, नेपालबाट ल्याएको त्यो उयो चाहिँ बोका चाहिँ। हेर्नुहोस् हजुरहरूलाई यहाँ हाम्रो चाहिँ निर्मल गिरी भन्छ दाजु, उहाँको उयसमा हेर्नुहोस् खोर्सानी बोट कत्रो अग्लो छ।
अझै यसपालि त नभएको अरे नि, भएन अरे।
ए हेर्नुहोस् खोर्सानी बोट,
यो रोग आएको छ अरे नि त फेरि।
यो सुक्ने रोगले चाहिँ आधै टिप्नु पाएको
यो सुक्ने रुख आएको रहेछ। र पनि हेर्नुहोस्
हेर्नु डल्लेको बिउ तल।
ल अहिले यो महिनामा पनि खोर्सानी बिजन हेर्नुहोस् हजुरहरू। यहाँ त सिडलिङ गरेर यो बेच्छ होला, म हजुरहरूलाई भन्ने छु बादमा। यो डल्ले खोर्सानीको सिड हेर्नुहोस्
हामी त अल्छी नै हो।
हेर्नुहोस् एग्रिकल्चर बेड सम्बन्धी चाहिँ यो सबैले देख्नु भएको छ, तपाईँहरूले पटमा देख्नु भएको चाहिँ यो डल्लेको बिजन। हेर्नुहोस् अहिले यही महिनामा सारेको छ। हामीले चाहिँ उयो गर्छ, ढिलो रोप्छु, यो चाहिँ छिट्टो हुँदो रहेछ। यहाँ चाहिँ हेर्नुहोस् यो सब डल्लेको बिजन हो, पटमा रहेछ। हजुरहरूले चाह्यो भने कन्ट्याक्ट गर्नुहोस् मसँग, म यहाँ दाजुसँग परिचय गराउने छु। आज उहाँ हुनुहुन्न रहेछ। डल्ले खोर्सानी बोट हेर्नुहोस् साथीहरू, यसो त अब हामीहरूतिर पनि हुँदैन। हेर्नुहोस् ल, सिँढी लगाएर टिप्ला जस्तो रहेछ खोर्सानी पनि। हेर्नुहोस् डल्ले खोर्सानी बोट, यत्रो बोट चाहिँ मैले कहिले पनि देखेको थिइनँ डल्लेको चाहिँ। हेर्नुहोस् यत्रो अग्लो अग्लो बोट। यो चाहिँ सोरेङ बस्ती स्थित पर्छ, यहाँ गिरी गाउँ भन्छ। यहाँ निर्मल दाजु, हाम्रो दाजु आज हुनुहुन्न रहेछ घरमा, उहाँको बारीमा चाहिँ ल्याएर आएको छु। उहाँको अघि त्यो खसी तपाईँले देख्नु भएको पनि इजरायली खसी भन्ने। हेर्नुहोस् डल्लेको सिड पनि। ब्रोकोली हेर्नुहोस्, यो चाहिँ भर्खर रोप्दो रहेछ ब्रोकोली। हेर्नुहोस् ब्रोकोली। अन्त यहाँ चाहिँ फेरि डल्ले खोर्सानी हेर्नुहोस्, मैले चाहिँ फर्स्ट टाइमै देखेँ डल्ले खोर्सानी बोट। ए हेर्नुहोस् यत्रो अग्लो अग्लो हेर्नुहोस् डल्ले खोर्सानी बोट। यत्रो चाहिँ मभन्दा अग्लो छ। ए डल्ले खोर्सानी बोट। आमाम, यो चाहिँ ब्रोकोली, यो चाहिँ टिपिसकेको छ। अब सेकेन्ड चाहिँ यो ब्रोकोलीको चाहिँ तपाईँको उयो हाँगा बिगा आउँछ सेकेन्डमा चाहिँ। हेर्नुहोस् हेर्नुहोस् हामीले यताबाट सिक्नुपर्छ कि यो कसरी रोप्नु पर्ने ब्रोकोली। हेर्नुहोस् यति राम्रो फलेर पनि बेचिसकेछ। यो चाहिँ तपाईँको सेकेन्ड स्टेप हो, यो चाहिँ अहिले सेकेन्ड स्टेप। यो चाहिँ पलाउँछ। अब यो एकताल टिपेपछि ब्रोकोली चाहिँ 2-3-4 खेप हुन्छ टिप्ने बेला चाहिँ। हेर्नुहोस् डल्ले खोर्सानी फेरि तपाईँहरूलाई बोट देखाउँदैछु मैले। यहाँ हेर्नुहोस् डल्ले खोर्सानी बोट, हेर्नुहोस् ब्रोकोली फर्स्ट स्टेप टिपाइ भइसकेछ। अब यो चाहिँ पलाउँदैछ। यहाँ चाहिँ फलेको रहेछ। हेर्नुहोस् बारी खेतीमा गर्नेलाई पनि छ, राम्रोसँग गऱ्यो भने हजुरहरूले देख्नुभयो। यहाँ फेरि जुन खसी बाख्राहरू पनि देख्नुभयो यहाँ। हेर्नुहोस् हेर्नुहोस् कति राम्रो सब्जी रहेछ। खोर्सानी हेर्नुहोस्, फेरि तपाईँहरूलाई देखाउँदैछु। भन्छ होला शेर्पा चोरले त खोर्सानी नदिएको होइन, यतिको बोट चाहिँ मैले कहिल्यै देखेको थिइनँ। दाजुहरूले देख्नु भएको थियो यतिको बोट? यतिको देखेको थिएन, कहीँ पनि छैन। हेर्नुहोस् अग्लोमा पनि हेर्नु लु, मभन्दा अग्लो अग्लो चाहिँ यी खोर्सानी। त म पुरा मिहिनेत गर्नुहुन्छ दाजु चाहिँ बारी खेतीपट्टि। तपाईँको 22 दिने घाँस भन्छ यो चाहिँ बाख्रा, यो गाईबस्तु प्रायः बाख्राहरूलाई दाना पनि दिने गर्छ। यो घाँस चाहिँ बर्खामा 22 22 दिनमा हुन्छ। 22 दिने घाँस भन्छ, यो पनि रोपेको रहेछ। हेर्नुहोस्, अलि हिउँदोमा चाहिँ अलिक कचल्टिएर बस्छ, यो बर्खामा चाहिँ 22 22 दिनमा हुन्छ। यो तपाईँको ब्रोकोली सेकेन्ड स्टेप रहेछ, अब हुने भर्खर रोपेको रहेछ। हेर्नुहोस् कति मजाको, हजुरहरूले हेर्नुभयो है। हस् त हजुरहरूलाई मैले अघि भनेको थिएँ, यहाँ जुन तपाईँलाई मैले त्यो बोका त खसीहरू देखाएँ भने यहाँ मालिक चाहिँ निर्मल गिरी हुनुहुन्छ हाम्रो दाजु। अन्त अघि ब्रोकोलीहरू खोर्सानीहरू देखाएँ, मभन्दा ठुलो एकदम मिहिनेत गर्नुहुन्छ दाजुले चाहिँ। अन्त म त्यो खसी बोकाको विषयमा पनि सोध्नेछु, कतिले भन्छ चलाउँछ यस्तो भने। त्यो तपाईँले ल्याउनु भएको चाहिँ कहाँबाट ल्याउनु भएको त्यो बोका चाहिँ?
मैले यो चाहिँ भद्रपुरबाट ल्याएको हो, नेपाल भद्रपुरबाट।
नेपाल दुइटै?
दुई, एउटा चाहिँ सूर्य फार्म, यो राङभाङ पार्मेन भन्ने यो पशुपति यतापट्टि सिमाना छेउमा त्यो सूर्य फार्मबाट ल्याएको त्यो दुईवटा चाहिँ।
सूर्य। हजुर हजुर हजुर,
एउटा चाहिँ भद्रपुरबाट ल्याएको, नेपालबाट।
नेपालबाट। तपाईँको त्यो कस्ट प्राइसहरू चाहिँ यहाँ आइपुग्दा चाहिँ कति पर्यो?
यहाँ आइपुग्दा मेरो भद्रपुरबाट ल्याएको तपाईँको 53,000 जस्तो पर्यो, 53,000 जस्तो।
53,000। अन्त अहिले तपाईँले जुन अब बेच्नुहुन्छ भन्नुहुँदैछ होइन?
बेच्नु बिक्री चाहिँ गर्ने होइन कि त्यसलाई अब पछि खसी बनाउने हो त्यो।
ए हजुर,
बिक्री हुनु पनि साह्रै पर्छ, त्यस्तो दाम लाउँदैन कसैले पनि।
दाम लाउँदैन यहाँ त मान्छेले।
अन्त यहाँको मान्छेलाई त्यति याद पनि छैन र यो चाहिँ अब पछि यसलाई खसी बनाएर राख्ने।
त्यहाँ तपाईँको त्यहाँ बोका मैले पाठीहरू पनि देखेँ, तपाईँले चलाउनुहुन्छ?
अनि मेरो अहिले चलाउने पाठीहरू छ, यसकै बच्चाहरू यही माथि हेरौँ न, हेऱ्यो।
त्यो चाहिँ कुन चाहिँ बिटको? हजुर मैले हेरेँ। हजुर
यो चाहिँ बोयर ब्रिडकै हो, बोयर ब्रिडकै बच्चाहरू हो।
भएर हो, म त इजरायल कुन के भने।
एउटा इजरायली बच्चा दुईवटा छ, त्यसमा पनि बोयर क्रस गरेर निकालेको।
हजुर हजुर
अर्को चाहिँ मैले लोकलमा क्रस गराएको हो। त्यो बोयर पाठीहरू सेतो सेतो निस्केको छ, एकदम दामी दामी छ।
हजुर, तपाईँले चलाउनुहुन्छ है?
लाने हो भनेदेखि बिक्री गर्ने। हजुर, म चलाउने, मेरो चाहिँ सबै ओजन गरेर बेच्दैछु अहिलेसम्म चाहिँ पर किलोको हिसाबले।
ओजन गरेर बेच्नु पर किलो कसरी बेच्नुहुँदैछ?
पर किलो तपाईँको 300 रुपियाँदेखि लिएर 800 रुपियाँसम्म पर्छ। त्यो चाहिँ क्वालिटी हेरेर हुन्छ, ओजन गरेर।
क्वालिटी हेरेर ओजन गरेर। त्यसमा चाहिँ अब तपाईँको त्यो अब त्यो टट्टीहरू त्योहरू काटकुट हुन्छ कि
सबै एकदमै लाइभ ओजनमा, काट्ने ओर्ने केही छैन, केही छैन।
काट्नु हुँदैन? छैन, त्यो पाल्नेलाई चाहिँ।
पाल्नेलाई पनि यस्तो अहिले चाहिँ मेरोमा 300 रुपियाँ केजीको मात्रै छ कि त्यतिमा।
हजुर हजुर, त्यो चाहिँ कुन चाहिँ उयसको बिटको?
यो चाहिँ बोयरकै बच्चाहरू पाठी, चारवटा पाठी छ।
बोयरको बच्चाहरू। हजुर
अन्त त्यो पाठीहरू चाहिँ मैले 300 रुपियाँ किलो नै राखेको छु कि। अन्त गोटाको हिसाबले गर्दा पनि यस्तै 7,000हरू जस्तो पर्छ हौ, साह्रै महँगो चाहिँ पर्दैन त्यति चाहिँ।
हजुर, पर्दैन है अब उयो त्यसलाई त उयो गर्नु। अनि तपाईँको कन्ट्याक्ट नम्बर भनिदिइराखिदिनुहोस् न
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 8116960385,
फेरि एकताल भनिदिनुहोस् कतिले बिर्सेँ। हजुर
8116960385।
हुन्छ, हजुरलाई धन्यवाद।
हुन्छ।
हस् साथी हो, तपाईँहरूले हेरिहाल्नुभयो, मैले यहाँ मालिकसँग पनि भेटेको थिएँ। कतिले चाहिँ अब यस्तै उयो बोयरको उयोहरू खोज्दै गरेको हुन्छ, तपाईँलाई कन्ट्याक्ट नम्बर पनि थियो, तपाईँहरू डाइरेक्ट कन्ट्याक्ट गरेर आएर दाम पनि अघि भन्नुभयो, डल्लै ओजनमा उयो गर्ने रहेछ। पाल्नुभयो भने चाहिँ त्यो कन्ट्याक्ट नम्बरमा आएर सिधै यहाँ सोरेङ बस्ती गिरी गाउँ भनेपछि सबले चिनिहाल्छ। यहाँ निर्मल दाजु भनेपछि हामी सबले चिन्छ। यहाँ आएर अहिले त फोनको जमाना छ, कन्ट्याक्ट गरेर डाइरेक्ट गर्दाखेरि हुन्छ, उहाँले चलाउनु हुने रहेछ त्यो उयो चाहिँ के अरे पाठीहरू त्यो उयोहरू। अन्त हजुर कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। हस् साथीहरूलाई चाहिँ यहाँ यो मैले जुन अहिले यो देखाएँ तपाईँको यो बारी खेतीमा यो डल्ले खोर्सानीहरू देखाएँ सबै, यहाँ दाजुले मिहिनेत गर्नुभएको, उहाँहरूले पुरा खट्नुहुन्छ बारी एग्रिकल्चर सम्बन्धी, तपाईँहरूलाई यादै छ, जहाँ उयो छ म ल्याएर आउनेछु। अन्त हजुरहरूले त्यो जुन अब यो बोयर त्यो अब भद्रपुर नेपालबाट ल्याएको रहेछ त्यो उयो जुन उयो चाहिँ बोका चाहिँ, अन्त त्यसकै उयोहरू रहेछ।
यो चाहिँ अस्ट्रेलियन बाख्राहरू, अस्ट्रेलियाको बाख्राहरू हो।
त अस्ट्रेलियाको बाख्राहरू सुन्नुभयो, तपाईँहरूलाई चाहियो भने त्यो कन्ट्याक्टमा गएर आएर पाल्नु सक्नुहुन्छ। कन्ट्याक्ट गरेर आएर दाम काम पनि यहीँ औजन 300 रुपियाँ किलोको छ अरे, सिधै लगेर पनि जानु सक्नुहुन्छ, कन्ट्याक्ट गरेर आउनु होला। हस् त शेर्पा भ्लगमा के कसो लाग्यो आजलाई? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा मिल्नेछु, आजलाई बिदा पाउँ।
ए टर्कीहरू।